यस्तै ढ्याङ्ग्रो चाहिएमा 500 रुपियाँ।
भान्जीले बजाउ त। 500 कहाँ हुन्छ?
कहाँ 600 हजार।
9-10 हजार पर्छ, 9-10 हजार। चाहिएको खण्डमा तपाईँहरूले सम्पर्क गर्नुहोला।
यो किन्नुभयो भने एउटा बाख्रा फ्री प्लस 2000। Welcome back to my channel, my मामा च्यानल। आज हामीहरू हाम्रो मामा घर आएको छौँ। सुरु गरौँ भ्लग।
ए, त्यो पनि लिएर आऊ। तिमी पो आइपुग्दैन बरु। खोइ, तिमी कहाँ छौ?
म यहाँ छु। रोनाल्डो जस्तो छलाएर गएँ।
रोनाल्डो जस्तो लगाएर, रोनाल्डो जस्तो छलायो।
दुध खाएर म।
दुध खाएर।
भैँसी।
नजिस्का भैँसीलाई। भन्छ कस्तो के, तिमी त भैँसीलाई धरी छोडेन, जिस्काएर आइरहन।
हो, सही कुरा, सही।
त्यही भने नि, भैँसी जिस्काउने हो। ऊ ऊ हेर कसरी हेरेर आऊ। ऊ ऊ ऊ।
भैँसी जिस्काउने होइन, भैँसीको बुढी जिस्काउने हो।
भैँसीको बुढी, भैँसीको बुढी हुन्छ? भैँसीको त बुढा हुन्छ, यो त सानो बेबी, भैँसीको बेबी हो।
तिमीले हान्छ हौ बेबी।
साथीहरू, यो चाहिँ भैँसीको बेबी।
2 महिना भयो।
भर 2 महिना भएर सानै छ है।
अँ। अँ।
भैँसीको बेबी, भैँसी।
सिङ पनि आएन।
अनि भैँसीको यो राँगै, यहाँ राँगै भैँसी दाइ, यो दाइ, यो सानो राँगा हो, यो दाइ हो। ऊ त्यो भैँसीको दाइ।
त्यो भाइ हो, यो दाइ हो।
कुन चाहिँ?
यो दाइ, त्यो भाइ।
ए अँ, यो चाहिँ ऊ त्यो भैँसीको चाहिँ दाइ।
मामा, उयो दाइ चाहिँ कति वर्ष? दाइ कति वर्ष?
दाइ, ओ दाइ, बुनु हाई गर, नमस्कार गर, नमस्कार गर, नमस्कार। भान्जा, बुनुलाई सिँगान पुछ्यौ न। दाइ भएको फर्श निभायो है, निभायो, निभायो ल।
चाट्छस्?
ए बुनु, दाइले दाइ भएको काम गरिरहेको छ कि यसले। ए ल।
मैले पानीबाट भिजाएर ल्याएको थिएँ।
ए, च्याट्ने होइन नि।
अब चाहिँ भैँसीको दुध दुहुने बेला भएको छ र ठुलो मम्मीले चाहिँ भैँसीको दुध दुहुँदै हुनुहुन्छ। मलाई यो दृश्य हेर्नका लागि चाहिँ बेसरी रमाइलो लाग्छ, एकदम मजा लाग्छ, किन भन्दा भैँसीको पाडोसँग जुतेर दुध निकाल्नु पर्ने हुन्छ।
नि बहुत जब पता जी भैया। के का जी जाए?
सुतिया।
इदे।
मानसम।
खिम्पु।
मेरो पाकेको।
पाकेको छैन त खिम्पु त। रातो रातो खिम्पु रहेछ, त्यहाँ पाकेको चाहिँ छ होला अरू।
निलो भएर।
अमिलो। कस्तो खिम्पु ल्यायो तिमीले? साह्रै अमिलो रहेछ हौ। निलो होइन, कालो ल्याउनुपर्छ कि कालो। सकिन लाग्छ है यो पनि डोको। के छ? हँ, के गर्दै हो? ओ काले, हात दे, हात दे, हात दे, हात, हात, यो यो त्यो हात देऊ। अर्को देऊ, अर्को, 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 यो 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 वाला, अर्को वाला, अर्को, अर्को वाला, यो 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 लो, यो लो।
पछाडि हो।
अर्को ल्याऊ, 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 हात ल्याऊ। ओए काले, हात ल्याऊ, छिटो छिटो ल्याऊ। यो हात ल्याऊ, हात ल्याऊ, हात ल्याऊ ल। Good, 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 good.
यो चाहिँ गाउँमा पाइने विशेष प्रजातिको साग हो। यसलाई चाहिँ उमालेर आलुसँग चाहिँ मोलेर नुन खुर्सानी हालेर खाँदा चाहिँ एकदम मिठो हुन्छ। आज हामी पनि ट्राई गर्दैछौँ र हाम्रो अन्सुलाई चाहिँ यो उमाल्नका निमित्त आगो फुक्न लगाएको, एकदम गाह्रो भइरहेको छ। It's difficult है गाउँघरमा यसरी आगो फुक्न पनि। र उसले चाहिँ दिदीलाई पुकार्छिन्, हाम्रो लक्ष्मीलाई। लक्ष्मीले ट्राई गर्दैछिन्, अब उसले चाहिँ सक्सेसफुल्ली फुक्न सफल हुन्छिन्।
तपाईहरुले यहाँ गाउँघरको चाहिँ अर्ग्यानिक केरा देख्न सक्नुहुनेछ। साथसाथै यहाँ गाउँघरतिर चाहिँ कुखुरा बोक्नको निमित्त बनाएको भाँडो पनि देख्न सक्नुहुनेछ। साथै तपाईले चाहिँ गाउँघरमा पानीबाट चल्ने घट्टको सामान पनि देख्न सक्नुहुनेछ।
ल यो चाहिँ हाम्रो बाजेले बनाउनु भएको हो मेरो भाइको लागि। यो चाहिँ एकदम राम्रो छ। अनि यो लट्ठी पनि बनाउनु भयो, तर लट्ठी भाइ र बहिनी खेल्दा खेल्दा भाँच्यो। अब यहाँ सुन्नु,
ओहै ओहै, ल कडा बच्चा है।
धन्यवाद।
त्यस यो खेलाउना हो, खेलाउनको लागि चाहिँ बनाइदिएको। तर के हो भने यसको चाहिँ यो छ नि, यो चाहिँ रियलमै हो फेरि है। यो चाहिँ रियलमै एकदम पुरानो है, यो पुरानो नै छ, एकदम पुरानो छ। हेर्नुहोस् है, एकदम मजाको बिड छ। यो त दाइ पुरानो नै होला है, धेरै नै।
लामाको बिट,
लामाको बिड हो। यस्तो मजाले बनाउनु भएको छ कि। तर यो चाहिँ आज खेलाउनाको रूपमा चाहिँ यता भान्जालाई चाहिँ ठुलो बाले बनाइदिनु भएको, मजाले बज्छ र है। यस्तो मजाको छ, मजाको छ चिज चाहिँ। तिमीलाई खतरा सुहाउने चाहिँ यसले। यो यसलाई चाहिँ के भन्छ?
यो चाहिँ यसलाई डन्डी, यो चाहिँ बाख्राको छालाबाट बन्यो,
डन्डी नल्चा, बाख्राको छालाबाट बनेको छ यो। यी भुत्लाहरू रहेछ है। यहाँ अर्को पनि तयार हुँदै रहेछ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो अर्को पनि छ। त यसको चाहिँ वान साइड मात्रै फिनिसिङ भएको छ। वान साइड देखाइदियो त, वान साइड चाहिँ फिनिसिङ भएको छैन, पुरै आनै छ, पुरै खाली छ है।
पारेछ।
यो पनि
अनि यो डिजाइन चाहिँ ह्यान्डमेड
बिर चाहिँ मैले बनाएँ।
यो बिड चाहिँ यो जुन छ नि यो बुट्टाहरू चाहिँ हाम्रो दाइले बनाउनु भएको। दाइ एकदम यसमा चाहिँ एकदम सिपालु नै हुनुहुन्छ है।
च्याम्पियन।
यो हेर्नु त, यो देखाउनु त, देखाउँ यो बिड देखाउँ न, बिड घुमाइ घुमाइ देखाउँ न, मजाले बनाउनु भएको छ दाइले।
घुमाइ घुमाइ तलसम्म
तलसम्मै देखाउँ न, एकदम मजाको बनाउनु भएको छ है। यो पनि एउटा दाइको कला नै हो। तर यो पनि यो यसको सेप पनि खतरा रहेछ दाइ है, राम्रो छ यो पनि।
गोर भन्छ त्यसलाई, गोर।
गोर भन्छ दाइ। यो के को छालाको? बाख्राकै हो है। यहाँ ढ्याङ्ग्रोहरू चाहिँ कति हो कति हेर्नु। यो चाहिँ खेलाउना हो, यो चाहिँ रियलमै बनाउँदै हुनुहुन्छ उहाँहरूले है। भान्जीले बजाउ त।
यस्तै ढ्याङ्ग्रो चाहिएमा 500 रुपियाँ।
500 कहाँ आउँछ?
कहाँ 600,000।
9-10 हजार पर्छ, 9-10 हजार। चाहिएको खण्डमा तपाईँहरूले सम्पर्क गर्नुहोला।
यो किन्नुभयो भने एउटा बाख्रा फ्री
पुरानो।
प्लस 2000।
त्यहाँ राखेको छेउमा
अब चाहिँ ठुलो मम्मीले अघि दोहेर ल्याउनु भएको यो भैँसीको दुधलाई चाहिँ मस्त आगोमा चाहिँ पानी मिसावट नगरिकन चाहिँ उमाल्दै हुनुहुन्छ। यसलाई अलमोस्ट 10 देखि 15 मिनटसम्म चाहिँ यसरी उमाल्दाखेरि चाहिँ दुधको टेस्ट चाहिँ एकदम मजाको आउँछ, एकदम मिठो आउँछ।
मिठो छ, देखाउ तिम्रो दुध। एकदम बबालको अर्ग्यानिक दुध। यो सिस्नो मजाको सिस्नो छ। अनि यो च्याउ है, अनि यो अर्को टाइपको च्याउ छ यहाँ है, सुकेको सबै। अनि त्यसपछि यो चाहिँ न्युरो, अनि यहाँ छ अर्को टाइपको साग है। अनि त्यसपछि यहाँ चाहिँ मही, अर्ग्यानिक मही। यति चाहिँ अब प्याक गरेर लानुपर्ने हुन्छ है। अनि सबै कलेक्सन भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अब यसलाई चाहिँ प्याक गरेर चाहिँ म तल सबै कोसेली चाहिँ मम्मीको लागि विशेष हाम्रो दिदी फुपू ठुलो मम्मीहरू सबैले तयार पार्नु भएको, हामी सबै मिलेर यो मम्मीको लागि चाहिँ लान लाग्छौँ है।
त्रिशुललाई
हामीले त यहाँ खाइसक्यौँ, मम्मीको लागि लान लाग्छ यो चाहिँ।